हर्क साम्पाङ अथवा विद्यादेवी भण्डारीज्यू राष्ट्रियताको मामिलामा एक ठाउँमा उभिएर अगाडि जान सक्ने अवस्था आउँछ। रवि लामिछानेसँग पनि चुनावी सहकारी हुन सक्छ। कुलमानजीबाट चल्दैन। कुलमानजी भने सहायक पात्र हो, मुख्य पात्र भनेको रवि लामिछाने एकातिर हुनुहुन्छ, उहाँ जेलमा हुनुहुन्छ, तर हर्क साम्पाङज्यू नै हो, उहाँ अगाडि बढ्नुहोस्, उहाँलाई शुभकामना।
होइन, तपाईँले चाहिँ नि हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा सम्मानित पदमा आएर चाहिँ तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भन्ने मुकिलो चट्ट चिरिट्ट भएर श्रमदानमा आउनु भएको छ।
फेरि तपाईँ व्यङ्ग्यबाण पार गर्ने कुनै पनि मौका छोड्नुहुन्न। अब म वास्तवमा जसरी आए पनि म श्रमसँग सम्बन्धित छु, श्रम गर्नुपर्छ भन्ने मान्यताको मान्छे हो। अब नाङ्गै भुतुङ्गै हिँड्नुपर्छ भन्ने पनि भएन होला। अब यहाँ आइयो, श्रम गरियो। अब यो श्रम संस्कृतिलाई ग्लोरिफाइड गर्न आदरणीय महान मेयर हर्क साम्पाङज्यू जो नवगठित श्रम संस्कृति पार्टीको सुप्रिमो अध्यक्ष हुनुहुन्छ, उहाँको मिसनलाई सहयोग गर्न म यहाँ आएँ।
झाडी साडी फाड्नुभयो तपाईँले मजाले यो झाडीहरू किन फाड्नुभयो?
ए मजाले खिच्नुभयो कि भएन?
झाडी यो झाडी यो फाड्नुको अर्थ के हो त? किन फाड्नुभयो भन्नुहोस्?
अहिले यो झाडी काम छैन क्या, झाडीले रुख बढ्नबाट बाधा गर्छ, चिटिक्क यो स्याहार्नु पर्ने हुन्छ। यो त्रिभुवन विश्वविद्यालयको यो परिसर जहाँ लक्ष्मीप्रसाद देवकोटाले सपना देख्नु भएको थियो, नारद मुनि थुरुङले सपना देख्नु भएको थियो, यस्तो राम्रो बाग बगैँचा सजाउनको लागि यहाँ राजमान तामाङ, राजमानजी, त्यसपछि अरू साथीहरू जितेनजी, आरएनजी लगायत तपाईँ मिडियाकर्मी हामी सबै यहाँ आएर श्रम गरेका छौँ। र तपाईँहरूले क्यामेरा मात्रै बोक्नु भएको छैन, तपाईँहरूले श्रम पनि गरिरहनु भएको छ। तपाईँहरूलाई पनि म स्पेसली thanks भन्न चाहन्छु। र मैले पनि भर्खरै गच्छे अनुसार यसो औजार चलाएर श्रम गरेर हर्क साम्पाङज्यूको यो अभियानमा अलिकति इँटा थपेको छु।
पार्टीको झार पतिङ्गर पात पतिङ्गरहरूलाई सोर्न नसकेर यहाँ आएर झाडी फाड्नुपर्ने अवस्था भयो एमालेको।
यस्तो भयो क्या, झार पतिङ्गर कुडा कर्कट झार पत्कर भन्न खोज्नु भयो होला, त्यो त सानो एउटा समयको हुरीले उडाइहाल्छ, त्यो ठुलो कुरो भएन। अब तपाईँले मेरो भिडियो खिच्न लाए पनि 10 वर्ष भइसक्यो होइन, तपाईँ कहिले बुढो हुनुहुन्न, किनभने तपाईँसँग युवा जोस छ होइन।
हो,
मसँग पनि जति युवा जोस थियो होइन, पोहोर साल मेरो टाउकोमा 25वटा टाका लगाएको अवस्थापछि तपाईँहरूले भिडियो नि खिच्नु भएको छ। मेरो हनुमान भीमसेनको जस्तो जोस शारीरिक रूपमा अलिकति घट्दो रहेछ होइन, डक्टरले पनि धेरै धपेडी नगर्न भन्छ। त्यस कारणले मैले गच्छे अनुसार म 3 ठाउँमा गएँ, धरानमा गएँ, अलिकति आर्थिक सहयोग पनि गरेँ, यता गोकर्ण साइडमा गएँ, त्यहाँ पनि अलिकति सहयोग पनि गरेँ। भनाइको मतलब श्रम संस्कृतिलाई श्रमदान गरेर मैले सहयोग गरेर आज किर्तिपुरको यो झन्डै 400 रोपनीमा फैलिएको यो विशाल जुन एउटा हरियाली छ, यो बाग बगैँचा, यसलाई सजाउनको लागि मैले पनि अलिकति योगदान गरेँ।
होइन, तपाईँले आशीर्वाद लिएर राजनेताको उपमा दिएका बालाई लात हानेर तपाईँ आउनुभयो श्रम संस्कृति पार्टीमा, या बाले लात हानेर पठाए तपाईँलाई?
यस्तो सुन्नुहोस्, नेकपा एमाले भित्र अहिले पनि म के भन्छु भने केपी शर्मा ओलीज्यूले आफ्नो सान्दर्भिकता गुमाउनु भयो र
स्पष्ट रूपमा बताउनुहोस् नेपाली जनतालाई आज छाती मात्र भन्नुहोस् त। होइन, तपाईँले हिजो आशीर्वाद लिए होइन, ढोगेर खुट्टा ढोगेर राजनेता माने होइन तपाईँले?
ए बाबा त मान्नुहोस् न, कुनै मान्छेलाई मैले एकदमै राम्रो भने उसको कामको आधारमा तपाईँलाई मैले उच्च मूल्याङ्कन गरेँ, ओहो कति राम्रो मिडियाकर्मी भने, कालान्तरमा तपाईँ आफ्नो भूमिकाबाट च्युत हुनुभयो भने तपाईँलाई मैले सधैँ तारिफ गर्नुपर्छ भन्ने छ, अथवा तपाईँले योभन्दा बढी अपग्रेड गर्नुभयो, धेरै प्रगति गर्नुभयो, धेरै पुरस्कारहरू विभूषण पाउनुभयो, सम्मान पाउनुभयो भने मैले योभन्दा ज्यादा तारिफ गर्नुपर्छ। त्यसकारण कामको आधारमा मूल्याङ्कन हुन्छ, कुण्ड कुण्ड पार्ने मुन्ड मुन्ड बुद्धि भने जस्तो। तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने the price of इनइक्वालिटीका लेखक जोसेफ स्टिग्लिट्जले भन्नुभएको छ नि, एउटा समयको सान्दर्भिक व्यक्ति अर्को समयमा जाँदा असान्दर्भिक हुन सक्छ क्या। जस्तो हिजो कान्तिपुर हात हातमा पात पातमा भने जस्तो लटालट बिक्थ्यो, आज कान्तिपुर पढ्दैनौ भाइ भन्दा पनि पढ्ने मान्छेको अभाव छ। आज युट्युब पुरा मसरुमिङ छ। आज के भन्नु, 3 वर्ष अगाडि 4 वर्ष अगाडिसम्म युट्युबको विकल्प थिएन, तर जब अब पेजहरू धेरै फैलिए, जब टिकटक आयो, त्यसपछि बिस्तारै युट्युबबाट डाइभर्ट भएर मान्छेहरू कता कता गएका छन्। तर युट्युब भने ओल्ड is gold हो, फेरि पनि होइन म भन्छु पेज आएको छ, यो नयाँपन हो। र मैले भन्न खोजेको कुरा के हो भने एउटा समयमा केपी शर्मा ओलीले कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको नक्सामा मिलाएर राम्रै काम गरे हो।
भनेपछि
राम्रो कामलाई गुड भन्नुपर्छ, कङ्ग्रेचुलेसन भन्नुपर्छ, राम्रो काम हो। त्यसको लागि हामी हर्क साम्पाङ, म, हामी जस्ता मान्छे पनि कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको महान नक्सामा आबद्ध हुनुपर्छ भनेर हामी शिरमा कफन बाँधेर आन्दोलनको मैदानमा ओर्लिएकै हो। तर अर्को समयमा आएर यो जो जेनजी मोमेन्ट भयो, उहाँले जुन किसिमको गतिविधि देखाउनु भयो, सत्ता मोह देखाउनु भयो, अहिले म के निष्कर्षमा पुगेको छु भने तत्काल सकिन्छ भने ईश्वर पोखरेलज्यूलाई कार्यवाहक अध्यक्षमा सम्मानित गरौँ, उहाँलाई त्यो कार्यभार जिम्मा लगाउँ। अनि महाधिवेशनपछि विद्यादेवी भण्डारीज्यू तत्काल उहाँको पार्टी सदस्यता रिन्यू गरेर विद्यादेवी भण्डारीज्यूलाई महाधिवेशनपछि अध्यक्ष ल्यायो भने सब कुरो मिल्छ, वामपन्थी ध्रुवीकरण हुन्छ, प्रगतिशील ध्रुवीकरण हुन्छ। हेर्नु त, हर्क साम्पाङज्यू रवि लामिछानेलाई पनि विद्यादेवी भण्डारीज्यूले तारिफ गर्नुभएको छ।
होइन
उहाँले
तपाईँले जस्तो हो, तपाईँले नै अब एमाले छोडिसकेपछि होइन ओलीबाले आफै पनि सकिन्छ, ओलीबाले आफै पनि सकिने एमाले पनि सकाउने भयो भनेर जनताले भनिरहेको छन्।
होइन, मैले औपचारिक रूपमा छोडेको छैन, होइन, मैले औपचारिक रूपमा तपाईँसँग इन्टरभ्यू दिँदासम्म एमाले छोडेको छैन, म सदस्य नै छु होइन।
स्पष्ट रूपमा बताउनुहोस् तपाईँले।
अब जहाँसम्म
त्यसो भने तपाईँ चाहिँ के श्रम संस्कृति पार्टीमा चाहिँ के ठुलो पद पाइएला भनेर आउनुभयो टुवा परेर?
होइन, अब तपाईँ जे पाए त्यही बोल्दै हुनुहुन्छ। पदको, ए भाइ, म पदको लागि हिँडेको भए नि, म कुनै बारबारा फाउन्डेसनको सदस्य भइदिया भए के भइदिया भए, अहिले तपाईँले मलाई माननीय श्रम मन्त्रीज्यू के छ भनेर प्रश्न सोध्नुहुन्थ्यो, के अरे माननीय सूचना तथा सञ्चार मन्त्रीज्यू भन्नुहुन्थ्यो।
होइन, जे पाए त्यही होइन। हो
जगदीश खरेलको ठाउँमा म पुग्थेँ, किनभने I am very senior, तपाईँलाई थाहा छ होइन।
हो
त्यसकारण पदको मोहले म हिरिक्क भएर हिँडेको भए, हिजो केपी शर्मा ओलीज्यूको लाई तेल लगाएको भए म राजदूत हुन्थेँ होला, म मन्त्री नै हुन्थेँ होला, सांसद हुन्थेँ होला, राष्ट्रिय सभामा पुग्थेँ होला। त्यो ठुलो कुरो भएन क्या। सवाल के हो भने राष्ट्रपतिको इमान्दारिता हो। तपाईँले पुण्य गौतम कहाँ चुकेको देख्नुभयो? आफ्नो देशभक्तिपूर्ण मिसनमा ऊ कहाँ चुक्यो? गरिब दुखी रोगी असहायलाई लाखौँ दान गर्दा खिच्ने क्यामेरा तपाईँहरू नै हो छ।
हो।
यो देशको प्रधानमन्त्रीले पनि त्यति काम गरिरहनु भएको छैन जति हामीले गरेका छौँ। र मेरो भनाइ के हो भने हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनु भएका आदरणीय महान मेयर हर्क साम्पाङज्यू, जो नवगठित श्रम संस्कृति पार्टीलाई उहाँले उर्वर ढङ्गले मेड इन नेपाल छविमा अर्ग्यानिक पार्टीको रूपमा माटोको शपथ खाएर स्थापना गर्नुभएको छ, दिन दुगुना रात चौगुनाको रूपमा अगाडि बढिरहेको छ। मेरो भनाइ के हो भने यदि तपाईँ परम्परागत वामपन्थी पार्टीमा विश्वास गर्नुहुन्छ भने एमाले माओवादी छँदैछ, अझ एमाले छँदैछ। अनि तपाईँ परम्परागत डेमोक्रेटिक धारमा विश्वास गर्नुहुन्छ भने काङ्ग्रेस छँदैछ। तर वैकल्पिक नयाँ धारको रूपमा तपाईँ हेर्नुहुन्छ भने 5 स्टार होटलबाट जन्मिएको पार्टीलाई यो मेरो पार्टी हो भनेर नहिँड्नुहोस्। त्यो पुँजीपति वर्गले जन्माएको। अनि बालेन शाह पनि आलिसान अट्टालिकामा बसेर काजु चपाउँदै अब सोचिरहनु भयो होला एउटा पार्टी त फर्मेसन गर्नु पर्यो। अब बालेन शाहजीबाट पनि यो हुँदैन, किनभने उहाँले हर्क साम्पाङज्यूलाई धेरै धोका दिनुभएको छ। अहिले हर्क साम्पाङज्यू गृहमन्त्री भएर भ्रष्टहरूलाई कठालो समाएर कानुनी कठघरामा उभ्याउने हैसियत उहाँको थियो, तर अहिले देखिरहनु भएको छ काहीँ नभएको जात्रा हाँडी गाउँमा। अब कस्ता कस्ता मान्छे अब हाम्रै पछाडि आएर दाइ लौ न यसो केही गरौँ भन्ने भाइहरू न राजनीतिक चेतना छ, न ज्ञान छ, न पढाइ छ, न सिप छ। बारबारा फाउन्डेसनदेखि समता फाउन्डेसनसम्म लागेको हुनाले तिनीहरू मन्त्री भए, लाजै मर्नुभयो। एकजना सचिवज्यूले मलाई भन्नुहुन्थ्यो, के अरे सहसचिवज्यूले के गर्नु पुण्यजी, हाम्रो पीडा तपाईँहरूबाट व्यक्त हुनु पर्यो। सहसचिव ठुलो कि उपसचिव ठुलो थाहै नहुने मान्छे मन्त्री भए, यी केटाकेटीहरू आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश भन्नुहुन्थ्यो। तपाईँ जस्तो मान्छे मन्त्री भइदिनु पर्यो, बरु छिटोभन्दा छिटो हर्क साम्पाङज्यूले देश चलाउनु पर्यो भनेर उहाँले भन्नुभएको छ।
होइन, तर तपाईँले खबरदार, देशमा 24 घन्टा नबित्दै जेनजीहरूले उथल पुथल गरेका छन्। तपाईँले केटाकेटी आए गुलेली खेटाए मर्ने सत्यानाश भन्न मिल्दैन।
ए भाइ, फेरि तपाईँलाई पनि म ओपन च्यालेन्ज गर्छु, खबरदार, जेनजीको मोमेन्ट हाइज्याक भएको छ, जेनजीमाथि धोका भएको छ, जेनजीको रगत खेर गएको छ, जेनजीको नाउँमा बाघको छालामा स्यालको रजाई भएको छ, नक्कली जेनजी आएका छन्, सुदन गुरुङ होस् या बालेन शाहले कब्जा गरेको हाइज्याक गरेको कुरा होस्, यहाँनिर जेनजीको भावना के थियो?
हेर्नु होइन, खबरदार भन्नुहोस् तपाईँ।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति चयन हुनुपर्छ, भ्रष्टाचार विरुद्ध शक्तिशाली आयोग बनाउनुपर्छ, अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको कामलाई झन् गति दिनुपर्छ, सम्पत्ति शुद्धिकरणमा अगाडि बढाउनुपर्छ, अनि यो प्रदेशको गाजाङगुजुङ अन्त्य गर्नुपर्छ भनेर उनीहरूले भने। अब बालेन शाहले आँट गरेनन्, हुन त उनले अङ्गुर अमिलोको नीति बनाए। जब अन्तर्राष्ट्रिय शक्ति केन्द्र देशीय शक्ति केन्द्रले बालेन शाहको नाउँमा टाँचा लगाउन मानेनन्, सुशीला कार्की र ओमप्रकाश अर्याललाई नै उनीहरूले अगाडि बढाएपछि अब उनले प्रधानमन्त्री आफू हुन नसकेपछि म हुन सकिनँ, त्यसकारण म किन हर्क साम्पाङलाई दिलाउँछु। जङ्गी अड्डा तयार हुँदा हुँदै उहाँले बिचमा टाङ अडाउनु भयो र सुशीला कार्कीको नाउँमा टाँचा लगाउनु भयो। अब हजारौँ घर जले, खरबौँ रुपियाँको नोक्सानी भयो, मिनबहादुर गुरुङ जस्तो देशभक्त उद्योगपतिको हरिबिजोग भयो।
खरबौँ पुँजी पलायन भयो, अनि जिडिपी 2.5% दरले घट्यो, अनि रेमिट्यान्स 3% दरले घट्यो र अहिले तपाईँको 24वटा उद्योगमा तालाबन्दी भएको छ। चाबी बुझाएका छन् उनीहरूले सरकारलाई, 40,000 मजदुरको पेटमा लात हानिएको छ। भनेपछि उपलब्धि यही सुशीला कार्कीको एक थान गभर्मेन्ट, त्यहाँ ओमप्रकाश अर्याल, बब्लु गुप्ता, जगदीश खरेल जस्ता मान्छे मन्त्री बनाएर अनि तपाईँ सन्तुष्ट हुने। यहाँनिर हर्क साम्पाङज्यूको नाममा सुशीला कार्की समेत सहमत भइसकेको अवस्थामा ल ठिक छ, म प्रधानमन्त्री हुन आएको, तर गृहमन्त्री पनि ठिकै छ, शान्ति सुरक्षा बहाल गर्छु, भ्रष्टहरूलाई ठेगान लगाउँछु भनेर अगाडि बढिरहेको हर्क साम्पाङको नाउँ कसै गरी पनि हुँदैन भनेर टिपेक्स किन लगाइयो, किन उहाँलाई मौका दिएन भन्दा
कसले लगाइदियो त्यो टिपेक्स यहाँ? ठ्याक्कै भन्नुहोस् त तपाईँले, आज माटो छोएर भन्नुहोस् तपाईँले।
अब एउटा कुरो बोलबोल माछा मुखभरि पानीको स्थिति नबनाउनुहोस्, किम कर्तव्य विमूढ हुनु हुँदैन। कसले भन्नु, बालेन शाहले हर्क साम्पाङलाई गृहमन्त्रीको रूपमा आउने बाटो छेके, उनले छेके।
कसरी छेके त भन्नु, किन छेके त तपाईँले भन्नुहोस्, आधार प्रमाणसहित भन्नुहोस्, तपाईँले आरोप लाउन पाइँदैन।
ए यो त देखिया कुरा हो। अरे हर्क साम्पाङज्यूले कति दर्जनौँ स्ट्याटस लेख्नुभयो, खबरदार भने पनि जे भने पनि म तपाईँको खबरदार मान्नेवाला छैन।
खबरदार।
हर्क साम्पाङज्यू जस्तो परम देशभक्त व्यक्ति जो बारबारा फाउन्डेसन अथवा कुनै एनजिओसँग आबद्ध हुनुहुन्न थियो, कुनै दूतावास गएर जम्ला हात जोडेर गिडगिडाएर तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव, ए विदेशी शक्ति केन्द्रका प्रभु हो, म गृहमन्त्री बन्न चाहन्छु, कृपया मलाई बनाइदिनुहोस् भनेर घुँडा टेकेर लत्रिएको भए सायद अहिले उहाँ गृहमन्त्री हुनुहुन्थ्यो होला। तर उहाँले स्वाभिमानमा ठुलो ठान्नुभयो, ए बाबा आज मन्त्री बन्नु भएन, भोलि नामको अगाडि प्रधान थपेर प्रधानमन्त्री म बन्छु भन्ने उहाँको सपना छ, राष्ट्रपति हुनुहुन्छ, दिन दुगुना रात चौगुनाको दरले सङ्गठन फैलाइरहनु भएको छ। र तपाईँलाई भन्छु समाधान के दुर्गा प्रसाई हो? होइन, किनभने यो देश चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ भनेर उहाँले भन्नुभएको छ। उहाँलाई त भारतको प्रधानमन्त्री मोदी आफ्नै प्रधानमन्त्री जस्तो लाग्छ रे। यस्ता राष्ट्रघाती अभिव्यक्ति प्रकट गर्ने व्यक्तिले यो देशमा समाधान दिन सक्दैनन्।
होइन, 7 गते मङ्सिर 7 गते भारतबाट 2-4 लाख मान्छे ल्याएर उतार्छु भन्नुभएको छ नि, यसको अर्थ के हो ठ्याक्कै भन्नुहोस् तपाईँ।
होइन, भारतबाट ल्याएर के बिहार बनाउनु उतार्ने, नेपालको अर्को प्रान्त बनाउनु? त्यसकारण उहाँको दूषित विचारलाई साथ दिनु हुँदैन। मैले सुनेसम्म त सुशीला कार्कीले हिजो सम्पादकहरूसँग खडे खडे भन्नुभएको छ, ल चुनाव लड्ने तयारी गरे गर्नुहोस्, होइन भने तपाईँ अजङ्गका तोडफोड हिंसात्मक गतिविधि गर्नुहुन्छ भने फौजदारी केस लाग्छ भन्नुभएको छ। तपाईँले देखिहाल्नुभयो एकजना मुख्यमन्त्रीजी र एकजना त्यो गौरीबहादुर कार्की आयोगको सदस्यको बिचमा नोकझोक भएको। उहाँ भनेको राजेन्द्र सिंह रावल भनेको शिक्षक ब्याकग्राउन्डबाट आएको इमान्दार व्यक्ति। उहाँले जिन्दगीभरिको कमाइबाट एउटा सानो घर 2-3 तलाको बनाउनु भयो होइन। उहाँ इमान्दार मान्छे हो। उहाँको सन्तान हेर्नुहोस्, म व्यक्तिगत चिन्दछु, त्यस्तो इमान्दारीपूर्वक बसेको मान्छे जसले नेपोटिजमको कुनै पनि काम गर्नु भएन, उहाँको सन्तान अहिले पनि भुइँ तहमा बसेर काम गरिरहेका छन्, सत्ताबाट 2 रुपियाँ लाभ लिएको छैन। त्यस्तो स्वच्छ छविको मान्छेको घर जलेको बेला पीडकको पक्षबाट गएर पीडितको घाउमा नुनचुक छर्कने जो काम भएको छ, राजेन्द्र सिंह रावलको मान्छेले के देखाए भिडियो भन्दा उहाँ झोकिएको। ए बाबा, सिगमन्ड फ्रायडले अवचेतन मनस्थितिको इन्टरप्रिटेसन गर्दा के भन्नुभएको छ भने निर्दोष इनोसेन्ट मान्छे भावुक पनि हुन्छ र ऊ चाँडै रिस पनि प्रकट गर्छ, झोक पनि प्रकट गर्छ, ऊ विषालु हुँदैन। कि त ऊ लजालु हुन्छ एक ठाउँमा पीडा खपेर, कि त आत्महत्या डिप्रेसनतिर जानु पर्यो। होइन भने त त्यत्रो घर जलेको छ, उहाँले गएर त्यो अभिव्यक्ति राख्नु अस्वाभाविक होइन। तर मान्छेले गलत अर्थ लगाए।
होइन, थर्काउने थर्काउने जाँचबुझ आएको मान्छेलाई थर्काउने, 12 वर्ष कोनिकेको पुच्छर ढुङ्ग्रो राखेन बाङ्गोको बाङ्गो भने जस्तै एमाले कहिले नसुध्रिने यो देशमा, एमाले कहिले नसुध्रिने तपाईँको पुरो पार्टी।
राजेन्द्र सिंह कस्तो थर्काउने, एउटा कुरो जाँचबुझ आएको सुन्नुहोस् सुन्नुहोस्, म तपाईँलाई भन्छु, यो जाँचबुझ यो एमालेको कुरै भएन, म मेरो आफ्नो ओपिनियन राखिरहेको छु।
अनि थर्काउने, जाँचबुझ आयोग सम्मानित जाँचबुझ आयोगको पदाधिकारी जाँदा थर्काउने, हेप्ने, कसले दियो त्यो अधिकार भन्नुहोस् त?
सुन्नु न, सुन्नु प्लिज, लिसन लिसन। हेप्ने होइन, त्यो जाँचबुझको सदस्यले पनि जुन व्यवहार गर्नुभएको छ त्यो न्युटनको थर्ड ल अफ मोसन जस्तो एभ्री, म भन्दैछु एभ्री एक्सन हेज इक्वल, सुन्नु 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 न, न्युटनको थर्ड ल अफ मोसन त तपाईँलाई थाहा छ नि, every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया हुन्छ।
के गर्नुभयो उहाँले स्पष्ट बताइदिनुहोस्। होइन, उहाँले के चाहिँ व्यवहार गर्नुभयो त्यस्तो भन्नुहोस् त? आफै दुर्व्यवहार गर्ने, आफै चाहिँ कराउने, आफै उ गर्ने, अनि फेरि आफै चाहिँ यहाँ उ गर्ने।
अब उहाँको ऋण धन गरेर बनाएको बिचरा एउटा घरलाई जलाइएको छ, उहाँलाई त्यहाँ बोलाइएन होइन, पीडा त पोख्न पाइयो नि त, उहाँहरू त पीडकको पक्षमा हुनुहुन्छ नि त।
कसले उहाँले जलाइदियो हो? जाँचबुझ आएको मान्छेले गएर जलायो हो? पीडा पस्ने ठाउँ त्यसरी हो, शैली त्यो हो? थर्काउने,
पीडकलाई सुनपानी छर्किनको लागि पीडितलाई उहाँहरूको घाउमा एउटा कुरो तपाईँलाई म भन्छु, रिस पनि बाइबल गीता पुराण कुरान पढिँदैन।
अपराधी भन्ने, कसले दियो अधिकार? कसले दियो त्यो अधिकार? अनि रिसमा जे पनि गर्न पाइन्छ, देशमा कानुन छैन, देशमा कानुन छैन, संविधान छैन यो देशमा।
अनि अर्को कुरो यो आयोगको विषयमा म तपाईँलाई भन्छु, सुन्नु सुन्नुहोस्, यो आयोगको वैधतामाथि प्रश्न उठेको छ, किनभने यो आयोगै द्वन्द्वरत पक्षमध्ये एउटा भएको छ। त्यतिखेर जेनजीको पक्षबाट आयोगका पदाधिकारी अहिले जो
कसको? अनि केपी ओलीको तपाईँको अध्यक्षको श्रद्धेय अध्यक्ष राजनेताको सिफारिसमा बनाउनु पर्ने आयोग?
होइन कसैको पनि पक्षमा लाग्नु हुँदैन, निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ।
अनि के भन्नु खोज्नु भयो तपाईँले?
यसको पक्षमा पनि हुँदैन, उसको पक्षमा पनि हुँदैन, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ हो।
हो, त्यहाँ आउनुहोस् न त कुरा।
अब यहाँ अघि मैले कुरा गरेँ दुर्गा प्रसाईजीको, यतातिर छोडिदिउँ। एउटा इमान्दार व्यक्ति हो राजेन्द्र सिंह रावल, असाध्यै इमान्दार हुनुहुन्छ। मुख्यमन्त्री हुँदा 2 आना 4 आना काहीँ खानु भएन उहाँको,
होइन, इमान्दार भयो भने तपाईँ पनि इमान्दार हो कि होइन भन्नुहोस् त?
एकदम 100% हो।
अनि तपाईँको चाहिँ घर नजल्ने उहाँको जल्नुपर्ने कारण के त?
ए तपाईँले पनि भन्नु भयो होला, यस्ता अलक्षिणा कुरा नगर्नुहोस्, किनभने म स्वच्छ छविको मान्छे हो, इमान्दार मान्छे हो।
अनि हो, इमान्दार
हो, यहाँनिर इमान्दार मान्छेहरूको पनि घर जलाइयो, आपत्ति त्यसमा हो। भ्रष्टै कोही थियो भने पनि होइन गलत कुरा हो।
उहाँकै कार्यकर्ताले जलायो होला। आज चाहिँ अनुसन्धान भइरहेछ।
भ्रष्टै कोही थियो भने पनि मुद्दा चलाउन सकिन्थ्यो।
खबरदार, जति पनि अहिले देश जलाउने खरानी बनाउने चाहिँ जुन काममा चाहिँ उद्धर भएका उच्छृङ्खल भएका त तपाईँहरूकै पार्टीका कार्यकर्ता त हो नि।
सुन्नुहोस्, होइन गलत कुरा गर्नु।
कसले गरेछ अरू देखाउनुहोस् त।
एउटा कुरो जो
आपराधिक क्रियाकलापमा संलग्न जति पनि जेलबाट भएका कैदीदेखि लिएर तपाईँकै एमाले काङ्ग्रेसको चलाउने, काङ्ग्रेसले माओवादी चलाउने, माओवादीले यसको चलाउने।
त्यो गलत भयो, त्यो गलत भयो। ती अपराधी हुन्, अपराधीको कुनै अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधी अपराधी हो, उसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। नम्बर 1।
अनि किन चाहिँ बचाउ गर्नुहुन्छ उहाँको, तपाईँको पार्टीको श्रद्धेय नेताको?
नम्बर 2, अब मैले कहाँ बचाउ गरेको छु? मैले बचाउ गरेकै छैन। कडा कारवाही किन भएन भन्ने मेरो जिज्ञासा हो। नम्बर 1।
होइन, पक्राउ परिसक्यो त, तोडफोड गर्नेहरू आइसक्यो त।
नम्बर 2, ठिक छ, पक्राउ अझ पर्नुपर्छ। अझ सुन्नुहोस्, 23 गते र 24 गतेको दमनकारी र आगजनी गर्ने हर कसैलाई कारवाही गर्नुपर्छ,
सरकारलाई धन्यवाद दिन छोडेर उल्टो खैरो खन्ने तपाईँले? होइन, 24 गते विध्वंसमा संलग्न सबैलाई चाहिँ सरकारले पक्राउ गरेको छ भने आज 23 गतेका चाहिँ त्यो हत्याराहरूलाई किन कारवाही भएन?
पक्राउ गर्नुपर्छ।
यो विषयमा किन बोल्नुहुन्न तपाईँ?
हो त्यस होइन,
तपाईँ चाहिँ किन चाहिँ जेनजीहरूलाई यहाँ अन्याय गर्दै हुनुहुन्छ?
तपाईँले यो तपाईँ गलत घोडामा दाउ लगाउँदै हुनुहुन्छ, रङ नम्बरमा डायल गर्दै हुनुहुन्छ।
होइन, खबरदार, खबरदार, तपाईँलाई नि खबरदार।
म मन्त्री हो, म सरकारको प्रतिनिधि हो, मलाई सोध्न तपाईँले सरकारसँग सोध्नुपर्छ।
अनि तपाईँ चाहिँ नेताहरूको बचाउ गर्ने, नेताहरूको मात्रै बचाउ गर्ने तपाईँले सरकारलाई धन्यवाद दिन सक्नुहुन्न?
सरकारसँग सोध्ने प्रश्न पुण्य गौतमलाई सोध्ने होइन भाइ।
आज 24 गते विध्वंस भएका चाहिँ ती हत्या जलेका खरानी भएका सबै जसले गरे तिनीहरूलाई त करार ज्याद ल्याएर सरकारले चाहिँ अहिले अनुसन्धान अगाडि बढाएको छ नि।
सहमत छु, होइन सहमत छु, सहमत छु। हर कुनै अपराधीहरूलाई पक्राउ गर्नुपर्छ, कारवाही गर्नुपर्छ, बयानमा डाक्नुपर्छ।
अनि सरकारलाई धन्यवाद नदिने गरिरहेछ सरकारले। सरकारलाई धन्यवाद नदिने तपाईँको पार्टीको चाहिँ नि
यो सरकारले खासै गरेको मैले देखेको छैन, किनभने यसले विभेद गरेको छ। किनभने राज्यको पक्षबाट, जेनजीको पक्षबाट होस् या जेनजीको नाउँमा घुसपैठ गरेर आउने जो कोहीलाई कारवाही हुनुपर्छ। यो बुद्धको देश हो, या शान्तिको परेवा उड्नुपर्छ, या द्वन्द्वका चिलबाज उडेर हुँदैन। अब फेरि मङ्सिर 7 गते चाहिँ वितण्डा गर्ने, देशमा काहीँ सटर खुल्यो भने, काहीँ गाडी चलायो भने त्यो जलाइदिने भनेर जो भनिएको छ, यो कसको इसारामा हो? फेरि यो देशले द्वन्द्व धान्न सक्छ? सक्दैन। त्यो भएर विकल्प दुर्गा प्रसाई हुनै सक्दैनन्। उनका राष्ट्रघाती चिन्तनहरू देशको लागि अभाव सिद्ध हुन्छन्। उनी वास्तवमै भन्ने हो भने प्रचण्डको अर्को भेरिएन्ट बन्न खोजिरहेका छन्, त्यसबाट काम चल्दैन। देश समृद्धिको दिशामा जानुपर्छ। कुनै पनि दिन हर्क साम्पाङ अथवा विद्यादेवी भण्डारीज्यू राष्ट्रियताको मामिलामा एक ठाउँमा उभिएर अगाडि जान सक्ने अवस्था आउँछ। रवि लामिछानेसँग पनि चुनावी सहकारी हुन सक्छ। कुलमानजीबाट चल्दैन। कुलमानजी भने सहायक पात्र हो, मुख्य पात्र भनेको रवि लामिछाने एकातिर हुनुहुन्छ, उहाँ जेलमा हुनुहुन्छ, तर हर्क साम्पाङज्यू नै हो, उहाँ अगाडि बढ्नुहोस्, उहाँलाई शुभकामना।
होइन, तपाईँले चाहिँ नि हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा सम्मानित पदमा आएर चाहिँ तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भन्ने हल्ला छ बाटोमा, आज समाजमा, आज बजारमा हल्ला छ। स्पष्ट रूपमा बताइदिनुहोस्, तपाईँ प्रवेश गर्दै हुनुहुन्छ श्रम संस्कृति पार्टीमा?
अब सबै कुरो सुन्नु सुन्नु सुन्नु, सबै कुरो क्यामेरामा हुँदैन। तपाईँले केही गुड न्युज सुन्नको लागि केही कुरा प्रतीक्षा गर्नुपर्छ। म यति भन्छु कि सबै कुरो म यो मिडियाको सामु खुलासा गर्दिनँ।
होइन, के पदमा आउँदै हुनुहुन्छ तपाईँ श्रम संस्कृति पार्टीमा?
होइन होइन, पर्खनुहोस् न, हतार नगर्नुहोस्। भोलि के हुन्छ कसो हुन्छ, म आउँछु आउँदिनँ, जान्छु जाँदिनँ, त्यो कुरो भोलि देखिहाल्नुहुन्छ तपाईँले।
होइन, तपाईँले बार्गेनिङ गरिराख्नु भएको छ, भित्रभित्रै दबाब दिइराख्नु भएको छ भन्ने कुरा छ।
होइन, गलत कुरा। तपाईँहरू खालि यो नचाहिँदो कुरालाई बाँदरले घाउ कोट्याए जस्तो उकुच पल्टाउने गरी कोट्याउनुहुन्छ। यसो नगरौँ, सही कुरोलाई दुधको दुध पानीको पानी छुट्टिने गरी हामी अगाडि बढ्नुपर्छ।
होइन, दुधको दुध पानीको पानी छुट्याउनुहोस् न। आज तपाईँ अगाडि हुनुहुन्छ त, कसरी आउँदै हुनुहुन्छ तपाईँ श्रम संस्कृति पार्टीमा?
होइन, तपाईँ कस्तो कुरो गर्नुहुन्छ?
तपाईँले ठुलै भाग खोज्नु भएको छ भन्ने कुरा छ।
एउटा कुरो तपाईँलाई थाहा छ, तपाईँका क्यामेराहरू साक्षी छन्। जुन बेला मैले केही भाग खोजेको छैन, मैले भाग खोजे भए अहिले मन्त्री भइसक्थेँ होला सुशीलाको क्याबिनेटमै, अथवा हिजै भइसक्थेँ होला, ठुलो कुरो भएन। म 2000 45 सालमा मोटो मसाल समर्थित विद्यार्थी सङ्गठनबाट अगाडि बढेको, 2048 सालको कम्युनिस्ट पार्टीको सदस्य मान्छे, 46को जनआन्दोलन देखेको भोगेको, 63को आन्दोलनमा लागेको मान्छे, भूमिगत सङ्घर्षको अनुभव भएको, दर्जनौँ राजनीतिक अनुभव र तपाईँका क्यामेराहरू नि धन्य र अमर छन्, जसले म हिजो कालापानी लिपुलेख लिम्पियाधुराको लागि गिरफ्तार हुँदा वा हर किसिमको राष्ट्रियताको आन्दोलनमा अगाडि बढ्दा अग्रिम मोर्चामा हुँदा तपाईँले खिच्नु भएको छ। त्यसकारण म अब अहिले सोसियल मिडिया उदायो यसो अनुहार देखाउन भनेर यसो तपाईँको हामी यस्तै त हो नि ब्रो टाइपले उदाएको मान्छे होइन। मेरो आफ्नो पृष्ठभूमि छ, इतिहास छ, म शालीन भद्र नम्र ढङ्गले अगाडि बढ्छु।
भनेपछि तपाईँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, स्पष्ट भयो। अब
होइन, एउटा कुरो के छ भने तपाईँहरू जे कुरामा पनि हतार गर्नुहुन्छ, हतार हतपत लतपत गर्नु हुँदैन। भोलि के होला देखा जाएगा।
देखा जाएगा के हुन्छ ठ्याक्कै भन्नुहोस् त तपाईँले।
Thank you. अब के हुन्छ, जे हुन्छ राम्रै हुन्छ, जे हुन्छ राम्रै हुन्छ, मिठै प्रतिफल मिल्छ।
होइन, तपाईँले सङ्केत गरिदिनुहोस्।
प्रतीक्षा गर्नु, प्रतीक्षाको फल बहुत मिठो हुन्छ, जस्तो कि खिर। Thank you.
भनेपछि खिर पकाउँदै हुनुहुन्छ तपाईँ र अर्को साम्पाङ मिलेर।
अब खिचडी पाक्छ कि खिर पाक्छ हेर्दै जानु होला।